साउने सोमबारको व्रत हाम्रो परम्परामा धेरै मानिने, नेपालीहरूले, नेपाली विशेष गरेर अझै महिलाहरूले। हुन त व्रतका लागि महिलाले चाहिँ गर्ने, पुरुषले नगर्ने भन्ने नै होइन। महिला पुरुष दुईटैले व्रत उति नै महत्त्वका साथ गर्नु भन्ने नै शास्त्रको वचन हो। तर पनि हाम्रा व्यवहारहरू के रह्यो भने पुरुषहरूले बाहिरको अलिक कठिन कामहरू सम्हाल्ने र महिलाहरूले घरका कठिन कामहरू गर्ने, यस्तो स्थितिहरू मानिँदै आयो। र त्यसमध्ये सोमबारको व्रत नै किन भने साउन महिनामा सूर्य कर्कट राशिमा प्रवेश गर्छन्। कर्कट राशि भनेको चन्द्रमाको राशि हो र साथसाथै साउनको सोमबार, सोमबार भनेको चन्द्रमाको बार हो। सूर्य कर्कट राशि चन्द्रमाकै राशिमा आएको र चन्द्रमाकै बारको दिन व्रत गर्दा ज्योतिषशास्त्रसँग पनि यो कुराहरू जोडिन्छन्। जस्तो ज्योतिषशास्त्रमा चन्द्रमा मनसँग सम्बन्धित, चन्द्रमाको बढी प्रभाव रहने भएको हुनाले नै त्यसलाई चन्द्रबार अर्थात् सोमबार भनिएको हो। चन्द्रमाको अर्को नाम सोम पनि हो, सोमबार हो। हामीहरूमा मात्र होइन, पाश्चात्य जगतमा पनि यो सोमबार अर्थात् हामीले जसलाई सोमबार भनेर मान्छौँ त्यसलाई नै मुन डे भनेर मान्ने गरियो र कालान्तरमा त्यो मन्डेको रूपमा परिणत भयो। चन्द्रमाको प्रभावलाई हामीले पूर्वले मात्र होइन पश्चिमाले पनि स्वीकारेका छन्। र चन्द्रमा हाम्रो मनसँग टच गर्दछ। चन्द्रमा मनसो जातः भनेर वेदमा पनि भनिएको छ। सूर्य चन्द्रमाकै राशिमा आएको दिन र चन्द्रमा नै कै प्रभाव बढी हुने दिन व्रत गर्यो भने त्यसले व्यक्तिको मनलाई स्थिर गराउन मद्दत गर्दछ। यो संसारमा सबै व्यक्ति बिग्रिएको भनेको नै अथवा बिग्रिएको या सप्रिएको भनेको नै मनको कारणले हो। त्यो मन भनेको चन्द्रमा हो। त्यस कारणले चन्द्रमालाई बलियो बनाउन सकियो भने मन स्थिर हुन्छ, हरेक कार्यमा सफलता पाउँछ। कोही आत्तिएको मान्छे भेट्यौँ भने हामी के भन्छौँ, बाबु धैर्य गर, धैर्य गर। त्यो बाहिरको हामीले सम्झाउनु आफूले प्रयास नगरिकन हुन्छ। आफ्नो प्रयास के हो त भन्दा आफ्ना प्रयास व्यवहारिक रूपमा गर्नेहरू छँदैछन्। सोमबारको दिन, त्यो पनि साउनकै सोमबारको दिन व्रत गर्यो भने चन्द्रमाका प्रभावहरू, चन्द्रमाका सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा आउँदछन्। त्यसले हामीलाई धैर्यता गर्न सक्ने सामर्थ्य प्राप्त हुन्छ। त्यही भएर त हामीले हेर्ने हो भने महिलाहरू कति सहनशील हुन्छन्। सहनशीलतामा महिलाहरूको कत्रो गणना भएको छ। पुरुषहरू हतपत कम व्रतहरू गर्छन्, अलिक सहनशीलतामा कमजोर हुन्छन्, अलिक कठोर हुन्छन्। र सूर्य चन्द्रमाकै राशिमा अर्थात् कर्कट राशिमै आएको यो साउनकै महिनामा गऱ्यो भने के भने त्यसले आँट र हिम्मत पनि बढाउँदछ, नारी शक्तिलाई वृद्धि गराउँदछ र धैर्यतालाई पनि वृद्धि गर्दछ। महिला धैर्य गर्न सकेनन् भने त्यो घर बिग्रिन्छ। बरु पुरुष अधैर्य भयो भने पनि केही चल्छ, तर महिला अधैर्य भयो भने त्यो घर चल्नको लागि कठिन हुन्छ। त्यस कारणले महिलाहरूले बढी गरेको कारण चाहिँ त्यो एउटा श्रद्धा र त्यो मनलाई स्थिर गराउनको लागि नै हो। पुरुषहरूको पनि उति नै भूमिका रहन्छ। पुरुषहरूले पनि सोमबारको व्रत गरे भने पुरुषहरूका पनि धैर्यता बढ्छन्। त्यसले कुनै पनि कुरामा अब निडर भएर अडिग भएर अगाडि बढ्न सक्ने क्षमताहरूलाई बढाउँदछ। यो सबैका लागि अति नै महत्त्वपूर्ण।